नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विविध गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र काठमाडौँ महानगरपालिकाले अहिले विशेष गरी नगर प्रहरी महाशाखाले विभिन्न निर्माण कम्पनीहरूले भवन निर्माण पश्चात त्यत्तिकै छाडेर गएका र अस्तव्यस्त राखिएका निर्माण सामग्रीलाई व्यवस्थापन गर्ने काम गरिएको छ। नगर प्रहरी महाशाखाले अस्तव्यस्त राखेका र काठमाडौँ महानगरपालिकाका सडक, चोक र गल्लीमा राखेका त्यस्ता सामग्रीलाई नियन्त्रणमा लिएर व्यवस्थापन गर्ने प्रयास सुरु गरेको छ। यो प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
कोभिड-19 संक्रमणका कारण गत वैशाख 16 गतेबाट उपत्यकामा निषेधाज्ञा जारी गरिएको छ। यो निषेधाज्ञाले सहरमा मानिसको चहलपहल शून्य प्राय छ। सडकमा सार्वजनिक सवारी साधन गुडेका छैनन्। अत्यावश्यक सेवा प्रदायक तथा कामका लागि सर्वसाधारणले प्रयोग गरेका सवारी साधन मात्र सडकमा निस्कनाले सडक खुल्ला छ। तर यही सुनसानका बीच खुल्ला सडकमा काठमाडौँ महानगरपालिका अन्तर्गतको नगर प्रहरी महाशाखाको सक्रियता भने बढेको छ। निषेधाज्ञाको यो समयमा नगर प्रहरी महाशाखाले सडक सफाईसँगै सडकमा निर्माण कम्पनी मार्फत अव्यवस्थित रूपमा छोडिएका निर्माण सामग्रीहरूको व्यवस्थापन गरिरहेको छ। अन्य समयमा सवारी चापले काम गर्न असहज हुने भएकाले ट्राफिक जाम कम हुने यो समयमा विभिन्न निर्माण कम्पनीले निर्माण कार्यबाट सडकमा फोहोरका रूपमा छोडेका सामग्री सङ्कलन र व्यवस्थापन गरिएको महानगरको नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटा बताउनुहुन्छ। महाशाखाले सडकमा रहेका सामग्री सङ्कलन र व्यवस्थापनलाई अभियानको रूपमा अघि बढाएको नगर प्रहरी प्रमुख सापकोटाको भनाइ छ।
धेरै पहिलादेखि यहाँ कम्प्लेन पनि आएको हो है, यो रोडहरूमा चाहिँ अहिले यत्र तत्र सामग्री छन्, हामीलाई हिँडडुल गर्न गाह्रो भयो, समस्या भयो भनेर उजुरी पनि आउने गर्थे। तर यहाँ चाहिँ ट्राफिक मुभमेन्टको कारणले गर्दाखेरि हामी यो काम गर्न अहिले सम्भव थिएन। र यो अहिले जुन निषेधाज्ञाको समयमा ट्राफिक मुभमेन्ट कम हुने भएको हुनाले हामीले अहिले यो रोडलाई चाहिँ क्लियर गर्ने अभियान चलाएको छौँ।
सडक सफाई अभियान अन्तर्गत 3 चरणमा काम गरिँदैछ। पहिलो चरणमा महानगरको वातावरण विभाग मार्फत ब्रुमरको प्रयोग गरी सडकको फोहोर सङ्कलन गरिएको छ। दोस्रो चरणमा ब्रुमरले बढार्न नसकेको फोहोर हातले उठाइएको छ। तेस्रो चरणमा भने मेसिनको प्रयोग गरी ठूला ठूला सामग्री सङ्कलन गरिँदैछ। महानगर क्षेत्रको सम्पूर्ण सडकको प्रभावकारी सफाईका लागि चरणबद्ध रूपमा अभियान सञ्चालन गरिएको नगर प्रहरी प्रमुख सापकोटा बताउनुहुन्छ।
यो अभियानमा तपाईँको हामी जम्मा 3 चरणका काम हुन्छ। एउटा हाम्रो वातावरण व्यवस्थापन विभागले ब्रुमिङ चलाउने, ब्रुमर चलाउने, सफा गर्ने, कुचो लगाउने काम गर्छ। कुचोले नउठेका सामग्री हामीले योभन्दा अगाडि इँटाका टुक्राहरू, ढुङ्गाका टुक्राहरू हातले उठाउन मिल्ने एक सहर हामीले उठाइसक्यौँ यो सहरमा। अब हातले उठाउन नसक्ने मेसिन नै प्रयोग गर्नुपर्ने सामग्रीलाई हामीले अहिले यो निषेधाज्ञाको समयमा यो ट्राफिक मुभमेन्ट नभएको मौका पारेर हामीले मेसिन प्रयोग गरेर उठाइराखेको अवस्था हो।
निषेधाज्ञाका समयमा नगर प्रहरी परिचालन गरी नियमित रूपमा भइरहेको यो अभियान अन्तर्गत सहरका धेरै सडक खण्डहरूको सफाई गरिसकिएको छ। आगामी केही दिनभित्रै महानगर क्षेत्रभित्रका यस्ता सडक खण्ड सफा गरिसकिने नगर प्रहरी प्रमुख सापकोटाको भनाइ छ।
र यी सामग्री कहाँबाट आयो भन्नुहुन्छ भने समय समयमा यिनै रोडभित्र काम गर्ने वर्किङ एजेन्सीहरूले, उहाँको कन्ट्र्याक्टरहरूले लापरवाहीले भनौँ, अनुगमन गर्ने निकायको लापरवाहीले भनौँ, यस्ता निर्माणजन्य सामग्रीहरू वेस्टेजको रूपमा फालेका छन्, जसले गर्दाखेरि आउजाउमा पनि अवरोध हुने, सहर पनि कुरूप हुने र रोडको फिनिसिङ पनि नआउने। यत्रतत्र सामग्री चाहिँ भएपछि अरूले पनि थप फोहोर ल्याएर त्यहाँ फाल्दिन। त्यो भएको हुनाले हामीले यो अहिले निषेधाज्ञाको समयलाई उपयोग गर्दै यी काठमाडौँका रोडहरू क्लियर गर्ने अभियान चलाएका छौँ। अब हामी करिब करिब अन्ततिर पुगेका छौँ।
महानगरको नगर प्रहरी महाशाखाले कोभिड-19 संक्रमणको यो प्रतिकूल अवस्थामा सहरी सौन्दर्यीकरणसँगै अन्य क्षेत्रमा पनि सक्रियतापूर्वक सेवा प्रवाह गरिरहेको छ।
होइन, तिमी त अघिदेखि खोकेको खोकै छौ, श्वास पनि गरेका छौ, के भो?
केही नि भएको छैन, अलिअलि रुगाखोकीले मात्रै हो, त्यस्तो केही डराउनु पर्दैन।
के को डराउनु पर्दैन? तिम्रो लक्षण हेर्दा त तिमीसँग टाढा बस्नुपर्ने भन्ने पो डर छ त।
गएर खुरुक्क कोभिड टेस्ट गर त। यस्तो बेलामा कहाँ जानु क्या पैसा तिरी तिरी कोभिड टेस्ट गर्न? त्यही मलाई कहाँबाट कोभिड भएको छ र?
जाँच्दै नजाँची तिमी सङ्क्रमित छौ भन्ने कसरी थाहा हुन्छ? यस्तै हो भने तिमी त सङ्क्रमित हुन्छौ हुन्छौ, तिमी सहित वरिपरिका सबैलाई सङ्क्रमित तुल्याउँछौ तिमीले।
हो, त्यही भएर खुरुक्क कोभिड टेस्ट गर्न जाऊ। काठमाडौँ महानगरपालिकाले निःशुल्क कोभिड टेस्टको व्यवस्था गरेको छ। अझ स्वास्थ्य सेवाबारे जानकारी लिन र निःशुल्क एम्बुलेन्स सेवाका लागि 1180 र 102 हटलाइन पनि सञ्चालन गरेको छ।
यहाँ तिमीहरू धेरै नचाहिने कुरा नगर क्या, मलाई कोभिड सोभिड केही पनि भएको छैन। भोलि केही गरी कोभिड भइहाल्यो भने कहाँ बस्ने, के गर्ने, कम टेन्सन हुन्छ।
कुनै टेन्सन लिनु पर्दैन। महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकको स्वास्थ्य सेवाका लागि महानगरपालिकाले सम्पूर्ण प्रबन्ध मिलाएको छ।
हो, यदि तपाईँको घर छिमेकमा कसैलाई कोभिडको शङ्का छ भने र लक्षण देखिएको छ भने तुरुन्त स्वास्थ्य परीक्षण गर्नका लागि आग्रह गर्नुहोस्। कोभिडको लक्षण देखिँदा लुकाएर बस्दा वा कोभिड सङ्क्रमण भएर पनि कसैलाई जानकारी नदिँदा त्यसले तपाईँ, तपाईँको परिवार र समाजलाई समेत ठुलो असर गर्न सक्छ। जनहितका लागि काठमाडौँ महानगरपालिका र काठमाडौँ मिडिया। दर्शकबिन, मुलुकको मुख्य प्रशासनिक केन्द्रका रूपमा रहेको सिंहदरबारमा अहिले सर्वोच्च अदालतको नयाँ भवन बन्न तयारीमा छ। यो अवस्थामा भवन निर्माणका लागि इजाजत पाएको, ठेक्का पाएको कम्पनीले त्यहाँबाट निस्कने फोहोर माटोहरूलाई ढुवानी गर्दा सुरक्षित विधि नअपनाई र काठमाडौँलाई प्रदूषित हुने गरी सडक हिलाम्य गर्ने गरी ढुवानी गरेका कारण काठमाडौँ महानगरपालिकाले सूचना जारी गर्दै त्यसो नगर्न आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाले पटक पटक गरेको आग्रहलाई अस्वीकार गरेपछि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी महाशाखाले सूचना टाँस र माइकिङ गरी अब त्यसो गरेमा र सडकलाई सफा नगरी असुरक्षित रूपमा ढुवानी गरेको खण्डमा कारवाही गर्ने चेतावनी पनि दिएको छ। यो प्रसङ्ग अबको पालोमा।
यस महानगरपालिकाबाट सूचना गर्दा समेत अटेर गरेको पाइएकोले यो सूचना टाँस गर्ने कार्य भएको छ। तसर्थ तत्काल सडकमा भएको हिलो पखाली सफा गराउनु हुन तथा आज उपरान्त हिलो माटो ढुवानी गर्दा पूर्ण रूपमा सफाई सावधानी अपनाउनु होला, अन्यथा कानुन अनुसारको कारवाही हुने व्यवहार समेत अनुरोध गरिन्छ।
काठमाडौँ महानगरपालिका कार्यालयले निर्माण कार्यमा लापरवाही गर्ने निर्माण कम्पनीलाई गल्ती सच्याउन सचेत तुल्याएको छ। सर्वोच्च अदालतको भवन निर्माणका क्रममा त्यहाँको माटो व्यवस्थापनमा लापरवाही गर्ने समानान्तर निर्माण कम्पनीलाई महानगरको नगर प्रहरी महाशाखाले सूचना जारी गरी गल्ती सुधार्न सचेत तुल्याएको हो। नगर प्रहरी महाशाखाले लिखित, मौखिक तथा माइकिङबाट समेत सूचना जारी गरेको छ। निर्माण कम्पनीले भवन निर्माणका क्रममा निष्कासन भएको माटो सुरक्षा सतर्कता नअपनाई व्यवस्थापनका लागि ढुवानी गर्दा सडकमा हिलो र धुलो बढ्नुका साथै सहरी सौन्दर्यमा समेत ह्रास आएकाले त्यसलाई सुधार गर्न सूचना जारी गरिएको नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाले बताउनुभयो। यसअघि पटक पटक सूचना जारी गर्दा पनि अटेर गरेकाले लिखित रूपमै सूचना टाँसिएको नगर प्रहरी महाशाखाका प्रमुख सापकोटाको भनाइ छ।
के पत्ता लाग्यो भने त्यो समानान्तर निर्माण सेवा कम्पनीले त्यो सर्वोच्चको भवन निर्माण गर्ने कन्ट्र्याक्ट पाएको रहेछ। उसले बेसमेन्टको माटो खनेर बाहिर चाहिँ निर्दिष्ट स्थानसम्म माटो लाने सिलसिलामा त्यो चाहिँ त्यसो सुरक्षात्मक उपायहरू केही पनि नअपनाइकन रोडमा हिलो माटो बाहिर निकालेर त्यो धुलो धुलाम्य भएर चाहिँ गएको अवस्था देखियो। हरेक दिन महानगरपालिका त्यहाँ ब्रुमिङ गर्छ, ब्रुमर चलाउँछ, सफा गर्छ। अनि एउटा निर्माण सेवा कम्पनीले भित्रबाट निक्लेको माटो त्यसरी निर्बाध रूपमा बाटामा त्यसरी फालेर सहर दुर्गन्धित गर्न पाइन्छ? उसलाई हिजो हामीले वार्निङ दियौँ, टेरेन। नटेरेपछि आज हामीले लिखित, मौखिक र माइकिङद्वारा सूचना दिएका छौँ।
महानगरको वडा नम्बर 11 अन्तर्गत रामशाह पथमा हाल सर्वोच्च अदालतको भवन निर्माणका क्रममा त्यहाँको माटो व्यवस्थापन गर्न माइतीघर परिसरको सडक प्रयोग गरिएको छ। अहिले त्यसैका कारण प्रयोग गरिएको सडक खण्डमा अधिक हिलो र धुलोको समस्या रहिआएको छ।
निर्माण कार्यका कारण सिर्जित हिलो र धुलो व्यवस्थापन नगरिएमा साथै आगामी दिनमा सूचनाको पालना नगरिएमा आवश्यक कानुनी कारवाही गरिने नगर प्रहरी प्रमुख सापकोटाको भनाइ छ।
पनि अवज्ञा गरेर टेरेन, यसले सुधारात्मक कुराहरू अपनाएन, निर्माण सावधानी अपनाएन, ढुवानी सावधानी अपनाएन भने हामी कानुन बमोजिमको कारवाही अगाडि बढाउँछौँ। त्यसको निमित्त आज हामीले नोटिस दिएका छौँ, म्याकिङ पनि गराएका छौँ र मलाई अहिले प्राप्त सूचना अनुसार उसले त्यसलाई करेक्सन गर्नका निमित्त हामीले ट्याङ्कर लिएर आएर पानीले अहिले पखालेर सफा गर या ब्रुमर लिएर आएर सफा गर भनेका छौँ। ऊ ब्रुमरको खोजीको तयारीमा भएको सूचना मलाई प्राप्त भएको छ। भोलिसम्म उसले यसलाई सुधारात्मक क्रियाकलाप गरेन, त्यस्तो पाइएन, फेरि पनि त्यो हिलो गर्ने चेष्टा गरेको पाइयो भने हामी कानुनको दायरामा लिएर आएर उसलाई कानुनी कारवाही, त्यो समानान्तर निर्माण सेवालाई हामी कारवाहीको दायरामा ल्याउँछौँ।
फोहोर मैला व्यवस्थापन ऐन 2068 तथा नियमावली 2070 मा फोहोर मैला व्यवस्थापन तथा ढुवानीका सम्बन्धमा व्यवस्था गरिएको छ। जसअनुसार फोहोर नदेखिने, नझर्ने गरी ढुवानी गर्नुपर्ने, सजिलैसँग राख्न र झार्न मिल्ने हुनुपर्ने लगायतका व्यवस्था छन्। फोहोर व्यवस्थापनका क्रममा उचित प्रबन्ध नगरिएको खण्डमा सोही ऐन अनुसार कारवाही गर्न सकिने व्यवस्था छ। कारवाहीका क्रममा कसुर हेरी आर्थिक जरिवाना वा कैद तथा दुवै समेत हुन सक्ने व्यवस्था छ।
कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने?
रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने।
संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180 मा फोन गर्नुहोस्।
जनहितका लागि काठमाडौँ महानगरपालिका। दर्शकबिन, अहिले नयाँ भेरिएन्टको कोभिड सङ्क्रमण दिन प्रतिदिन बढिरहेको छ। यो अवस्थामा पनि काठमाडौँ महानगरपालिका मातहतका विभिन्न शाखा महाशाखा विभागहरू सक्रिय रूपमा काम गरिरहेका छन्। आम नागरिकहरूको स्वास्थ्य सुरक्षालाई एकातिर सुरक्षित बनाउनु पर्ने महानगरपालिकाको जिम्मेवारी छ भने अर्कोतिर सहरलाई सुन्दर र व्यवस्थित बनाउने काम पनि काठमाडौँ महानगरपालिकाको जिम्मेवारीमा छ। यो अवस्थामा काठमाडौँ महानगरपालिका सक्रिय छ आम नागरिकलाई सुरक्षित बनाउनको लागि, सहरलाई सुन्दर बनाउनको लागि। कोभिड-19को सङ्क्रमण क्रमशः बढिरहेको छ, त्यसबाट सुरक्षित रहनुहोस्, सुरक्षित बस्नुहोस्। महानगरपालिकाले र सरकारले गरेको आग्रहलाई स्वीकार गर्दै स्वास्थ्य मापदण्डलाई पालना मात्रै गरेर पनि यहाँहरू घरभित्र बस्नुहोस्। यदि बाहिर निस्कनु परेको अवस्था छ भने मास्क अनिवार्य लगाएर निस्कनुहोस्। यति भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।